आध्यात्मिक विश्व आन्दोलन ताकि केही मानिस प्रबुद्ध हुन सकुन्। मेरा प्रिय आत्ममन, हिजो सन्ध्यामा भएको चर्चामा केही कुरा बताएको थिएँ। त्यस सम्बन्धमा स्पष्टीकरणका लागि केही प्रश्न आएका छन्। एक मित्रले सोधे, यदि आमाको पेटमा पुरुष र स्त्रीको आत्माको जन्मका लागि अवसर उत्पन्न गर्छन् भने यसको अर्थ हो आत्माहरू भिन्न भिन्न छन् र सर्वव्यापी आत्मा छैन। उनले यो पनि सोधे, तपाईले धेरै पटक भन्नुभएको छ एउटा सत्य छ, एउटा परमात्मा छ, एउटा आत्मा छ, तर यहाँ यी दुई कुराको विरोध जस्तो देखिन्छ। यी दुई कुरा विरोधी छैनन्। परमात्मा त एकै छन्, आत्मा त वस्तुतः एउटै छ, तर शरीर दुई प्रकारको छ। एक शरीर जसलाई हामी स्थूल शरीर भन्छौँ, यो देखिन्छ पनि। अर्को शरीर सूक्ष्म छ, हामीले देख्न सक्दैनौँ। शरीरको मृत्यु भएपछि स्थूल शरीर ढल्छ, तर सूक्ष्म शरीर कहिल्यै मर्दैन। आत्मा दुई शरीरको भित्र रहन्छ, एक सूक्ष्म र अर्को स्थूल शरीर। मृत्युको समयमा स्थूल शरीर ढल्छ। माटो पानीले बनेको शरीर, यो हाड र मासु मज्जाको देह हो, यो ढल्छ। अनि अत्यन्त सूक्ष्म विचार, सूक्ष्म संवेदना, सूक्ष्म भाइब्रेसन, सूक्ष्म तन्तुहरूले बनेको शरीर शेष रहन्छ। तन्तुहरूले युक्त शरीर आत्मा सँगसँगै पुनः यात्रा सुरु गर्छ, फेरि नयाँ जन्मका लागि स्थूल शरीरमा प्रवेश गर्छ। जब आमाको पेटमा आत्माले प्रवेश गर्छ, यसको अर्थ हो सूक्ष्म शरीरको प्रवेश। मृत्युको समयमा स्थूल शरीर मात्र ढल्छ, सूक्ष्म शरीर ढल्दैन। तर परम मृत्युको समय, जसलाई हामी मुर्दा भन्छौँ, त्यो परम मृत्युको समयमा स्थूल शरीर सँगसँगै सूक्ष्म शरीर पनि ढल्छ। त्यसपछि आत्माको जन्म हुँदैन, त्यो आत्मा विराटमा लीन हुन्छ। त्यो विराटमा लीन हुने पनि एकै हो, जस्तो एक थोपा पानी सागरमा खस्छ। तीनवटा कुरा बुझ्नु जरुरी छ। आत्माको तत्त्व एउटै हो। यो आत्मतत्त्वको सम्बन्धमा दुई थरीका शरीर सक्रिय हुन्छन्। एक स्थूल शरीर, दोस्रो सूक्ष्म शरीर। स्थूल शरीरसँग हामी परिचित छौँ। योगीहरू सूक्ष्म शरीरसँग परिचित हुन्छन् र योगबाट पनि माथि जो उठ्छ त्यो आत्मासँग पनि परिचित हुन्छ। सामान्य आँखाले स्थूल शरीर देखिन्छ, योग दृष्टि ध्यानले सूक्ष्म शरीर देखिन्छ। तर ध्यानातीत बियोन्ड योग, सूक्ष्मभन्दा पनि पर, त्योभन्दा पनि पर जुन शेष रहन्छ त्यसको अनुभव समाधिमा हुन्छ। मानिस जब ध्यानभन्दा माथि उठ्छ, समाधि फलित हुन्छ। त्यो समाधिमा जे अनुभव हुन्छ त्यो परमात्माको अनुभव हो। साधारण मानिसको अनुभव शरीरको अनुभव हो। साधारण योगीको अनुभव सूक्ष्म शरीरको अनुभव हो। परम योगीको अनुभव परमात्माको अनुभव हो। परमात्मा एक छ, सूक्ष्म शरीर अनन्त हुन्छन्, स्थूल शरीर अनन्त हुन्छ। सूक्ष्म शरीरले नै स्थूल शरीर ग्रहण गर्छ। हामी यहाँ धेरै बल्बहरू बलिरहेको देख्छौँ। विद्युत त एउटै छ, विद्युत धेरै छैन। त्यो ऊर्जा, त्यो शक्ति, त्यो एनर्जी एक हुन्, तर अलग अलग बल्बहरूमा त्यो प्रकट भइरहेको छ। बल्बको शरीर बेग्ला बेग्लै छ, उनीहरूको आत्मा एक छ। हाम्रो भित्रबाट बाहिर चिहाइरहेको चेतना एक छ, तर त्यो चेतना चिहाउन दुई उपकरणको प्रयोग भएको छ। एक हो सूक्ष्म उपकरण, सूक्ष्म देह, र अर्को हो उपकरण स्थूल देह। हाम्रो अनुभव स्थूल शरीरमा गई रोकिन्छ। स्थूल देहमा अनुभव नै मनुष्यको जीवनका सम्पूर्ण अन्धकार र दुःख हो। तर केही मानिसहरू सूक्ष्म शरीरमा पनि रोकिन सक्छन्। जो मान्छे सूक्ष्म शरीरमा रोकिन्छ ती मानिसहरूले भन्न सक्छन् आत्माहरू अनन्त छन्। त जो मानिस सूक्ष्म शरीरभन्दा पर पुगेको हुन्छ उसले भन्छ परमात्मा एक छ, आत्मा एक छ, ब्रह्म एक छ। मेरा यी दुई कुरामा कुनै अन्तर्विरोध छैन। मैले आत्मा प्रवेशको लागि जे भने त्यसको अर्थ हो त्यो आत्मा जसको अझै सूक्ष्म शरीर ढलेको छैन। त्यसैले हामी भन्छौँ जुन आत्मालाई परम मुक्त उपलब्ध हुन्छ त्यसको जन्म मरण बन्द हुन्छ। आत्माको त जन्म मरण छँदै छैन, त्यो कहिल्यै जन्मिएन न कहिल्यै मर्यो। त्यो सूक्ष्म शरीर पनि समाप्त भएपछि जन्म मरण रहँदैन, किनभने सूक्ष्म शरीर नै कारण बन्छ नयाँ जन्मको लागि। सूक्ष्म शरीरको अर्थ हो हाम्रो विचार, हाम्रो कामना, हाम्रो वासना, हाम्रो इच्छा, हाम्रो अनुभव, हाम्रो ज्ञान। यी सबै सङ्ग्रहीभूत इन्टिग्रेटेड सिड, यी सबैको बीज, यही नै हाम्रो सूक्ष्म शरीर हो। त्यसैले हामीले अर्को यात्रामा लैजान्छ।
तर जसको सबै विचार नष्ट भएको छ, जसको सम्पूर्ण वासनाहरू क्षीण भएका छन्, जसको सम्पूर्ण इच्छा विलीन भएको छ, जसको भित्र अब कुनै पनि इच्छा शेष छैन, ती मनुष्यको जाने कुनै ठाउँ पनि बाँकी रहँदैन, जानुको कुनै कारण रहँदैन, जन्मनुको कुनै कारण रहँदैन। रामकृष्णको जीवनको एक अद्भुत घटना हो। रामकृष्णलाई जसले नजिकबाट चिन्थे उनीहरूलाई यो थाहा पाएर ज्यादै दुखी हुन्थ्यो कि रामकृष्ण जस्तो समाधिवस्थ व्यक्ति भोजनको विषयमा ज्यादै लोभी थिए। रामकृष्ण भोजनको लागि ज्यादै आतुर हुन्थे र भोजनको लागि यति प्रतीक्षा गर्दथे कि कैयौँ पटक उठेर भान्सामा हेर्न जान्थे र पत्नी शारदासँग सोध्थे, धेरै बेर भइसक्यो, आज के पाक्दैछ? ब्रह्मचर्चा भइरहन्थ्यो, बिचैमा ब्रह्मचर्चा छोडेर भान्सामा पुग्थे र सोध्थे, आज के पाक्दैछ? शारदा भन्छिन्, तपाईँ यो के गर्दै हुनुहुन्छ? मानिसहरू के सोच्दै होलान्? ब्रह्माको चर्चा छोडेर एकदम अन्नको चर्चा गर्न थाल्नुभएको छ। रामकृष्णले हाँस्थे र चुप लाग्थे। उनको शिष्यहरूले पनि धेरै पटक भने, यसबाट धेरै बदनामी हुन सक्छ। मानिसहरू भन्छन्, यस्ता व्यक्ति जसको रसाना, जसको जिब्रो भोजनको लागि यति बित्न लालायित छ, यस्ता व्यक्तिलाई के ब्रह्मज्ञान उपलब्ध हुन्थ्यो होला? एक दिन रामकृष्णकी पत्नी शारदाले अलिक कठोर वचन लगाइन्। रामकृष्णले भने, पागल, तिमीलाई थाहा छैन, जुन दिन म भोजनप्रति अरुचि प्रकट गर्छु, तिमीले थाहा पाउनु मेरो जीवनको यात्रा अब 3 दिन मात्र बाँकी छ। बस 3 दिनभन्दा बढी म बाँच्दिनँ। जुन दिन भोजनप्रति मेरो उपेक्षा हुन्छ, तिमीले बुझ्नु 3 दिनपछि मेरो मृत्यु हुन्छ। शारदा भन्न लागिन्, यसको के अर्थ? रामकृष्णले भने, मेरो सबै वासनाहरू क्षीण भएका छन्, मेरो सारा इच्छाहरू विलीन भएका छन्, मेरा सबै विचारहरू नष्ट भएका छन्। तर जगतको हितको लागि म यहीँ रहिरहन चाहन्छु। म एउटा वासनालाई जबरजस्ती समातेर बसेको छु। जस्तै एक डुङ्गाका सबै जन्जिर फुस्केका छन्, तर एउटा जन्जिरले डुङ्गालाई अड्काएर राखेको छ। अर्को जन्जिर पनि फुस्कियो, छुट्यो भने डुङ्गा आफ्नो अनन्त यात्रामा जान्छ। म चेष्टा गरेर रोकिएर बसेको छु। त्यो दिन रामकृष्णको कुरा सायद कसैले बुझेन। रामकृष्णको मृत्यु हुन 3 दिन अघि शारदा खानेकुरा थालीमा लिएर रामकृष्णको कोठामा गइन्। रामकृष्ण बसेर हेरिरहेका थिए। खानेकुराको थाली देखेर आँखा बन्द गरे, सुते शारदातिर पिठ्यु फर्काएर। शारदालाई यो कुरा सम्झना भयो। उनले भनेका थिए, जुन दिन म भोजनप्रति अरुचि देखाउँछु, 3 दिनपछि मेरो मृत्यु हुन्छ। शारदाको हातबाट झन्न गर्दै थाली खस्यो। उनी छाती पिटी पिटी रुन थालिन्। रामकृष्णले भने, नरो तिमी, जे भन्थ्यो त्यो पनि पुरा भएको छ। ठिक 3 दिनपछि रामकृष्णको मृत्यु भयो। एउटा सानो वासनालाई प्रयोग गरेर उनी रोकिएर बसेका थिए। यति सानो वासना पनि जीवन यात्राको आधार बन्यो। त्यो वासना पनि गयो अनि जीवन यात्राको सबै आधार समाप्त भयो। जसलाई हामी तीर्थङ्कर भन्छौँ, जसलाई हामी बुद्ध भन्छौँ, जसलाई हामी ईश्वरको पुत्र भन्छौँ, जसलाई हामी अवतार भन्छौँ, उनीहरूको पनि एउटा वासना शेष रहेको हुन्छ। उनीहरू यो वासना शेष राख्न चाहन्छन् करुणाको लागि, सर्वमङ्गलको लागि, सर्वलोकहितका लागि। जुन दिन त्यो वासना पनि क्षीण हुन्छ, त्यही दिन जीवनको यो यात्रा समाप्त हुन्छ र अनन्तको अन्तर्हीन यात्रा सुरु हुन्छ। त्यसपछि जन्म छैन, त्यसपछि मरण छैन, त्यसपछि न एक हुन्छ न अनेक हुन्छ। त्यसपछि जे शेष रहन्छ त्यसलाई सङ्ख्यामा गन्ने कुनै उपाय हुँदैन। जसले बुझेको छ उसले ब्रह्म एक छ पनि भन्दैन, परमात्मा एक पनि भन्दैन, किनकि दुईको गन्ती समेत नभएको ठाउँमा एक भन्नु व्यर्थ छ। जब 2 वा 3 भन्न सकिँदैन त्यहाँ एक भन्नु व्यर्थ छ। एक भन्नु त्यति बेला सार्थक हुन्छ जब 2, 3, 4 थरी हुन्छन्। सङ्ख्याहरूको बीचमा नै एकको सार्थकता हुन्छ। त्यसैले जसले जानेको बुझेको छ उसले ब्रह्म एक छ भन्दैन। ऊ भन्न थाल्छ ब्रह्म अद्वैत दुईवटा छैन। ती भन्छन् परमात्मालाई सङ्ख्यामा गणना गर्ने कुनै उपाय छैन। एक भनेर हामी सङ्ख्यामा गणना गर्ने कोसिस गर्छौँ जुन गलत छ। तर त्योसम्म पुग्न त के, अहिलेसम्म हामी स्थूल शरीरमा नै अड्किएर रहेका छौँ। त्यो शरीर जुन अनन्त छ, अनेक छ, त्यो शरीरभित्र प्रवेश गर्यो भने त्यहाँ अर्को शरीर भेटिनेछ। त्यो हो सूक्ष्म शरीर। त्यो शरीरलाई पनि पार गर्यो भने उपलब्ध हुन्छ। त्यो शरीर होइन, अशरीर छ, त्यो आत्मा हो। मैले हिजो जे भने त्यसमा अलिकति पनि विरोध छैन, तिनमा कुनै विरोधाभास छैन। अर्को एक मित्रले सोधे, आत्मा शरीरबाट बाहिर गएपछि अर्को मृत शरीरमा प्रवेश गर्न सक्छ? प्रवेश गर्न सक्छ, तर अर्को मृत्यु शरीरमा प्रवेश गर्नुपर्ने अर्थ र प्रयोजन केही हुँदैन। अर्को शरीर त्यसकारण मृत्यु भयो कि त्यो शरीरमा रहँदै आएको आत्मा अब त्यो शरीरमा रहन असमर्थ भयो। त्यो शरीर व्यर्थ भएको थियो, त्यसैले छोड्नु पर्यो। त्यो शरीरमा प्रवेश गर्ने कुनै प्रयोजन रहँदैन। आफ्नै शरीरमा आफू कसरी बसिरहेको छु भन्ने कुनै जानकारी छैन भने अर्को शरीरमा कसरी प्रवेश गर्न सकिन्छ भनी प्रश्न गर्नु कुनै मूल्यको कुरा रहँदैन। अर्काको शरीरमा प्रवेश गर्ने व्यर्थको कुरामा चर्चा गर्नु के फाइदा? हामी आफैले आफ्नो शरीरमा कसरी प्रवेश गर्यौँ भन्ने कुरा पनि हामीलाई थाहा छैन। आफ्नै शरीरमा हामी कसरी बाँचिरहेका छौँ त्यो पनि थाहा छैन। आफ्नो शरीरबाट पृथक रही आफैले आफूलाई हेर्ने अनुभव पनि छैन भने अर्को शरीरमा प्रवेश गर्ने प्रयोजन पनि रहँदैन। वैज्ञानिक आधारमा भन्नुपर्दा अर्को शरीरमा प्रवेश गर्न सम्भव छ। शरीर न अर्काको हुन्छ न आफ्नो, सबै शरीर अर्को हो। जब आमाको पेटमा आत्माले प्रवेश गर्छ त्यति बेला पनि शरीरमा प्रवेश गरिरहेको हुन्छ। साह्रै सानो शरीरमा प्रवेश गरिरहेको हुन्छ, भौतिक शरीरमा प्रवेश गरिरहेको हुन्छ। तर त्यो शरीर त हो नि। आमाको पेटको पहिलो दिन अणु बन्छ। त्यो अणुले तिम्रो पूर्ण शरीरको आकृति आफूमा लुकाएको हुन्छ। 50 वर्षपछि तिम्रो कपाल सेतो हुनेछन्। यो सम्भावना पनि त्यो सानो बीजमा लुकेको हुन्छ। तिम्रो आँखाको रङ कस्तो हुन्छ त्यो सम्भावना पनि बीजमा लुकेको हुन्छ। तिम्रो हात कति लामो हुन्छन्, तिमी स्वस्थ हुन्छौ कि बिमारी, तिमी गोरो वर्णको हुन्छौ कि कालो, कपाल घुम्रिएको हुन्छ कि सोझो हुन्छ, यी सबै कुराहरू त्यो सानो बीजमा सम्भावनाहरू, पोटेन्सियालिटीहरू लुकेको हुन्छ। त्यो सानो देह हो भौतिक शरीर, अणु शरीर हो। त्यो अणुमा आत्मा प्रवेश गर्छ। त्यो अणुको संरचना, त्यो अणुको स्थिति अनुकूल आत्मा त्यसमा प्रवेश हुन्छ। आज संसारका मानिसहरूको जीवन र चेतना दिनदिनै तल तल झर्दैछ। त्यसको एकमात्र कारण हो दम्पतिहरू श्रेष्ठ आत्मालाई जन्म दिने वातावरण पैदा गरिरहेका छैनन्। उनीहरूबाट जे जस्ता वातावरणहरू पैदा गरिरहेका छन् त्यो अत्यन्तै निकृष्ट आत्माहरूको पैदा हुने अवसर हुन्। मानिसहरूको मृत्यु हुने बित्तिकै उसले जन्म लिने पाउँछ भन्न सकिँदैन। साधारण आत्मा जो न श्रेष्ठ छन् न निकृष्ट छन्, तिनीहरूले 13 दिनभित्र नयाँ शरीरको खोज गरिसक्छन्। तर ज्यादै निकृष्ट आत्मा पनि अड्किएर रहन्छन्, किनभने उनीहरूलाई मिल्ने त्यस्तो निकृष्ट अवसर पाउन कठिन हुन्छ। ती निकृष्ट आत्मालाई हामी प्रेत तथा भूत भन्छौँ। ज्यादै श्रेष्ठ आत्मा पनि रोकिएर बस्नुपर्ने अवस्था आउन सक्छ, किनभने त्यति उच्च श्रेष्ठमा अवसर उपलब्ध हुन मुस्किल छ। ती श्रेष्ठ आत्मालाई हामी देवता भन्छौँ। पहिले पहिले पुरानो जमानामा भूतप्रेतको सङ्ख्या धेरै कम थियो र देवताहरू ज्यादै धेरै थिए। अचेल भूतप्रेतको सङ्ख्या धेरै हुँदैछन् र देवताहरूको सङ्ख्या धेरै कम छ, किनभने देवपुरुषको जन्म हुने अवसर कम हुँदै गइरहेको छ र भूतप्रेतको जन्म हुने अवसर तीव्र गतिले बढिरहेको छ। पहिले अवसर नपाएर भूतप्रेतहरू मनुष्यभित्र प्रवेश गर्न पाउँदैनथिए। ती अहिले सबका सब मनुष्यमा प्रवेश गर्न थालेका छन्। त्यसैले अचेल देवताको दर्शन मुस्किल हुँदैछ। दर्शनको आवश्यकता पनि कसैलाई लाग्दैन। देवताप्रति हाम्रो विश्वास पनि कम हुँदैछ। देव पुरुष नै देखा पर्दैनन् भने देवतामा विश्वास गर्न कठिन छ। एक जमाना थियो देवता त्यत्तिकै वास्तविक थिए, त्यत्तिकै वास्तविक थिए जति हाम्रो जीवनमा सत्य छ। हामीले वेदका ऋषिहरूलाई पढ्यौँ भने हामीलाई लाग्दैन कि उनीहरू देवताका सम्बन्धमा कुरा गरिरहेका छन्। उनीहरू कुनै काल्पनिक देवताका सम्बन्धमा भनिरहेका छन्। उनीहरू त देवताका विषयमा बताइरहेका छन्, जसले उनीहरूका साथ गीत गाउँछन्, हाँस्छन्, कुरा गर्छन्। त्यस्ता देवताहरूका विषयमा बताउँदैछन् जो पृथ्वीमा हिँड्छन् र उनीहरूका अत्यन्त निकट हुन्छन्। हाम्रो देवलोकका सम्बन्धमा विनष्ट भएका छन्, किनभने हामीसँग त्यस्ता व्यक्ति छैनन् जो हामीबीच पुल बनुन्। ब्रिज बन्न कुन देवता र मनुष्यहरूबीच उभिएर देवता यस्ता हुन्छन् भनी घोषणा गर्न सकुन्। मनुष्य जातिको जस्तो दाम्पत्य व्यवस्था छ त्यसैमा निर्भर हुन्छ। आज मनुष्य जातिको दाम्पत्य सम्बन्धी सम्पूर्ण व्यवस्था कुरूप र दयनीय छ। पहिलो कुरा के छ भने हामीले हजारौँ वर्ष पहिलेदेखि नै प्रेमपूर्णको विवाह बन्द गरेका छौँ। विवाह हामी बिना प्रेम गर्छौँ। बिना प्रेमको विवाहबाट दम्पति कहिले पनि आध्यात्मिक सम्बन्ध उपलब्ध हुँदैन। यो त प्रेमबाट मात्र सम्भव छ। यस्ता स्त्री पुरुषबीच कहिले पनि एकरूपता र सङ्गीत उत्पन्न हुँदैन, जुन एक श्रेष्ठ आत्माको जन्मका लागि आवश्यक हुन्छ। उनीहरूको प्रेम त केवल साथ साथ रहनका लागि उत्पन्न भएको सहचार्य हुन्। उनीहरूको प्रेममा त्यो आत्माको आन्दोलन हुँदैन जसले दुई प्राणलाई एक बनाउँछन्। प्रेम बिना जुन बच्चा पैदा हुन्छ त्यो प्रेमपूर्ण हुन सक्दैन, त्यो देवता सरह हुन सक्दैन। उसको स्थिति भूत प्रेतको जस्तो नै हुन्छ। उसको जीवन घृणा, क्रोध र हिंसाको जीवन हुन्छ। सामान्य कुराले पनि धेरै फरक पार्छ। व्यक्तिको जग लयबद्ध रूपमा टिकेको छैन भने अद्भुत परिवर्तन हुन सक्छ। सायद तिमीहरूलाई थाहा छैन होला पुरुषको दाँजोमा स्त्री किन सुन्दर देखिन्छन्। सायद तिमीलाई सम्झना पनि छैन होला स्त्रीको व्यक्तित्व एक राउन्डेसन, एक सुडोलपन किन देखा पर्छ। यी कुरा पुरुषको व्यक्तित्वमा किन देखा पर्दैन। सायद तिमीलाई सम्झना छैन होला स्त्रीको व्यक्तित्वमा एक सङ्गीत, एक नृत्य, एक इनर डान्स, एक भित्री नृत्य किन देखा पर्छ जुन कुरा पुरुषमा देखा पर्दैन। यसमा सानो कारण छ, धेरै ठुलो कारण छैन। सानो, यति सानो कि कल्पना पनि गर्न सकिँदैन। यति सानो कारणले व्यक्तित्वमा यति ठुलो भेद उत्पन्न हुन सक्छ। आमाको पेटमा बच्चा हुन्छ, पहिले त अणु निर्मित हुन्छ, त्योभन्दा पनि पहिले अणुमा 24 जीवाणु पुरुषको हुन्छ भने अर्को 24 जीवाणु स्त्रीको हुन्छ। यदि 24 24 को दुईवटा जीवाणु मिल्यो भने 48 जीवाणुहरूको पहिलो सेल निर्मित हुन्छ। 48 सेलबाट जुन प्राण पैदा हुन्छ त्यो स्त्रीको शरीर बन्छ। उसको दुई हातहरू 24 24 सेलको हुन्छ। पुरुषको जीवाणु 47 जीवाणु हुन्छ। एकातिर 24 हुन्छ, अर्कोतिर 23। यहीबाट भङ्ग भयो, ब्यालेन्स ब्रेक भयो, व्यक्तित्वको सन्तुलन भत्कियो, हार्मोनी खलबलियो। स्त्रीको दुवै पक्ष व्यक्तित्वको बराबर सन्तुलनमा रह्यो। त्यसबाट सम्पूर्ण स्त्री सौन्दर्य, उसको सुडोलपन, उसको कला, उसको व्यक्तित्वको रस, उसको व्यक्तित्वको काव्य पैदा हुन्छ। अनि पुरुषको व्यक्तित्वमा केही कमी छ, उसको एकातिरको तराजु 24 जीवाणुबाट बनेको छ। आमाबाट प्राप्त भएको जीवाणु 24बाट बनेको हुन्छ र पुरुषबाट प्राप्त भएको जीवाणु 23बाट बनेको हुन्छ। पुरुषको जीवाणुमा दुई प्रकारका जीवाणुहरू हुन्छन्, 24 कोष्ठधारी र 23 कोष्ठधारी। 23 कोष्ठधारी जीवाणु यदि आमाको 24 कोष्ठधारी जीवाणुसँग मिल्यो भने पुरुषको जन्म हुन्छ। त्यसैले पुरुषमा एक बेचैनी जीवनभरि रहिरहन्छ, एक इन्टेन्स रहिरहन्छ, के गरौँ के नगरौँ, एक बेचैनी, यो गरौँ कि त्यो गरौँ कि यो गरौँ कि। पुरुषले यो बेचैनी एक सानो घटनाबाट सुरु हुन्छ। उसमा एक अणुको कमीले यो घटना घटेको हुन्छ। उसको व्यक्तित्वको ब्यालेन्स कम छ, स्त्रीको ब्यालेन्स पूर्ण हुन्छ, स्त्रीको हार्मोनी पुरा हुन्छ, उसको लयबद्धता पुरा हुन्छ। यति सानो घटनाले यति ठुलो फरक पार्छ। तर पनि यो कारणले स्त्री सुन्दर त बनिन्, तर विकासमान हुन सकिनन्। किनभने जुन व्यक्तित्वमा समता हुन्छ उसले विकास गर्दैन, विकासको गति रोकिन्छ। पुरुषको व्यक्तित्व विषम छ, उसको विषयको कारण छ, ऊ दौडिन्छ, विकास गर्छ, एभरेस्टमा चढ्छन्, पहाड पार गर्छन्, चन्द्रमामा पनि जान्छन्, तारामा पनि जालान्, खोजबिन गर्लान्, सोच्लान्, विचार्लान्, ग्रन्थ लेख्लान्, धर्म निर्माण गर्लान्। स्त्रीले केही गर्दैनन्, न एभरेस्टमा जान्छन्, न चन्द्रमामा, न तारामा जान्छन्, न धर्मको खोज गर्छिन्, न ग्रन्थ लेख्छिन्, न विज्ञानको शोध गर्छिन्, केही पनि गर्दैनन्। उनको व्यक्तित्वमा एक सन्तुलन छ, त्यो सन्तुलन उनलाई पार गर्न तीव्रता रूपले सहयोग गर्दैन। पुरुषले सबै सभ्यताको विकास गर्यो, एक अणुको कमी जस्तो साधारण कुराले। स्त्रीले सारा सभ्यताको विकास गर्न सकेनन्, एक अणु पुरा भएको कारणले। यति सानो घटनाले व्यक्तिमा यति ठुलो भेद ल्याउँछ। मैले त्यसैले त यी कुरा भनिरहेको छु। यो त बायोलोजिकल हो, यो त जीवशास्त्रले तय गर्छ। यति सानो फरकले यति भिन्न व्यक्तित्वलाई जन्म दिन्छ। अरू पनि अझ गहिरो फरक छ। दुई स्त्री र पुरुषको मिलनपछि जन्मले बच्चा ती दुई व्यक्तिमा कति गहिरो प्रेम छ, कति आध्यात्मिकता छ, कति पवित्र छन्, कति प्रियफुल छन्, कति प्रार्थनापूर्ण हृदय लिएर एक अर्काप्रति आकर्षित भएका हुन्, यसमा निर्भर गर्दछ। कति उच्च स्तरको आत्मा उनीहरूतर्फ आकृष्ट हुन्छ, यो पनि यसैमा निर्भर गर्छ। कति विराट आत्मा उनीहरूतिर आकृष्ट हुन्छन्, कति दिव्य घटना त्यो घरलाई आफ्नो अवसर बनाउँछन्, त्यो उनीहरूमा नै निर्भर गर्दछ। मनुष्य जाति क्षीण र दीन, दरिद्र र दुखी भइरहेको छन्। यसको मुख्य कारण मनुष्यको दाम्पत्य जीवन विकृत हुनु हो। जबसम्म हामीले मनुष्यको दाम्पत्य जीवनलाई सुसंस्कृत बनाउँदैनौँ तबसम्म त्यसलाई हामी आध्यात्मिक बनाउन सक्दैनौँ, तबसम्म हामी मनुष्यको भविष्यलाई सुधार्न सक्दैनौँ। यो दुर्भाग्यमा ती मानिसहरूको पनि हात छ जसले गृहस्थ जीवनलाई निन्दा गरे र सन्यासी जीवनको गुणगानमा ठुला ठुला स्वर निकाले। उनीहरूको यसमा हात छ, किनभने एकपटक गृहस्थ जीवन अपमानपूर्ण भयो, निन्दित भयो अनि हामीले विचार गर्न पनि छोड्यौँ। म तिमीहरूलाई भन्न चाहन्छु, सन्यासको माध्यमबाट धेरै कम मानिस मात्रै परम परमात्मासम्म पुग्न सके। साह्रै थोरै मानिस, केही विशिष्ट प्रकारका मानिस, केही अत्यन्त भिन्न प्रकारका मानिस मात्र सन्यासको बाटोमा परमात्मासम्म पुगे।
अधिकतम मानिस गृहस्थको माध्यमबाट एवं दाम्पत्यको मार्गबाट मात्रै परमात्मासम्म पुग्न सकेका छन्। आश्चर्य यसमा छ कि गृहस्थको मार्गबाट पुग्न अत्यन्त सरल र सुगम छ, तर यसतर्फ कोही पनि ध्यान दिँदैनन्। आजसम्म सारा धर्म सन्यासीहरूप्रतिको अति प्रभावका कारण पीडित छन्। आजसम्म पुरा धर्म गृहस्थका लागि विकास हुन सकेनन्। यदि गृहस्थका लागि धर्म विकसित भइदिएको भए हामीले जन्म दिनुभन्दा पहिले नै कस्ता आत्मालाई आमन्त्रित गर्ने, कस्ता आत्मालाई बोलाउने, कस्ता आत्मालाई प्रवेश दिने सम्बन्धमा विचार गर्ने थियौँ। धर्मको ठिक ठिक शिक्षा दिन सक्यौँ र एक एक व्यक्तिले धर्मको मार्गमा ठिक विचार, कल्पना र भावना दिन सक्यो भने 20 वर्षमा आउँदो मनुष्य पिँढीलाई एकदमै नयाँ बनाउन सकिन्छ। त्यो मान्छे पापी हो जसले आगामी आत्मालाई प्रेमपूर्वक निमन्त्रणा नपठाइकन भोगमा लिप्त हुन्छ। त्यो मान्छे अपराधी हो। त्यस्ताका बच्चा नाजायज हुन्, चाहे उसले ती बच्चा विवाहपछि नै जन्माएको होस्, जुन बच्चाको लागि उसले अत्यन्त प्रार्थना एवं पूजा तथा परमात्माको स्मरण गरी बोलाएको छैन। त्यो मान्छे अपराधी हो। सम्पूर्ण सन्ततिहरूको सामु ऊ अपराधी ठहरिन्छ। हामीभित्र को प्रवेश गर्छ, सारा भविष्य यसमा निर्भर गर्छ। हामी शिक्षालाई लिएर चिन्तित हुन्छौँ, हामी लुगाको चिन्ता गर्छौँ, हामी बालबच्चाको सुस्वास्थ्यमा चिन्तित रहन्छौँ र केटाकेटीको आत्माको विषयमा हामी बिल्कुल चिन्तित हुँदैनौँ। यस्तो स्थितिमा कुनै पनि असल मनुष्य जाति पैदा हुनै सक्दैन। त्यसैले अर्को शरीरमा कसरी प्रवेश गर्ने भन्ने विषयमा सोच विचारै नगर। यो कुरामा ध्यान देऊ कि तिमी आफू यो शरीरमा कसरी प्रवेश गर्यौ। यो सम्बन्धमा पनि एक मित्रले सोधेका छन्, हामी आफ्नो पूर्वजन्मको विषयमा थाहा पाउन सक्छौँ? निश्चय नै थाहा पाउन सक्छौँ। तिमीलाई वर्तमान जन्मको विषयमा समेत थाहा छैन भने अतीत जन्मका विषयमा थाहा पाउन कठिन हुन्छ। मनुष्यले आफ्नो पूर्वजन्म, अतीतको जन्मको विषयमा अवश्य थाहा पाउन सक्छ। किन जुनसुकै कुरा एकपटक चित्तमा स्मृति बन्यो भने त्यो कहिल्यै नष्ट हुँदैन। त्यो हाम्रो चित्तको गहिरो तहमा, अवचेतन हिस्सामा सधैँ रहिरहन्छ। हामी जे जान्दछौँ त्यो कहिल्यै बिर्सदैनौँ। मैले तिमीलाई 1950 को 1 जनवरीमा तिमीले के गरेका थियौ भनेर सोधेँ भने सायद तिमीले केही पनि बताउन सक्दैनौ। तिमी जवाफ दिन्छौ मलाई याद छैन, त्यो दिन मैले के गरेँ सम्झना छैन। तिमीलाई सम्मोहित गरियो भने जुन सजिलै गर्न सकिन्छ र बेहोस पारेर 1950 को 1 जनवरीमा तिमीले के गर्यौ भने प्रश्न गरियो भने तिमीले बिहानदेखि साँझसम्मको कामको बेहोरा यसरी बताउँछौ कि मानौ 1 जनवरी भर्खरै आएर गएको छ। तिमीले 1 जनवरीको बिहान खाएको चिया चिनी नपुगेर खल्लो थियो समेत भन्न सक्छौ। यहाँसम्म कि चिया कसले दिएको थियो, उसको शरीरबाट आएको पसिनाको गन्ध समेत बताउनेछौ। यतिसम्म साधारण कुरा कि मेरो जुत्ताले दुखाएको थियो समेत भन्न सक्छौ। सम्मोहित अवस्थामा तिमी भित्र रहेको स्मृतिलाई बाहिर ल्याउन सकिन्छ। मैले यस विषयमा धेरै प्रयास गरेको छु, त्यसैले त म बताउँदैछु। जसलाई पछिल्लो जन्ममा जाने इच्छा छ लैजान सकिन्छ, तर पहिले उसले यही जन्मको पछिल्लो हिस्सामा फर्किन आवश्यक छ। यही जन्मको स्मृतिहरूसँगै पछाडि पछाडि फर्किनुपर्छ। आमाको पेटमा गर्भधारण हुँदाको समयसम्म पछाडि पुग्नुपर्छ। त्यसपछि पछिल्लो जन्मको स्मृतिमा फर्कन सकिन्छ। ध्यान रहोस्, प्रकृतिले पछिल्लो जन्मको स्मृति बिर्सने व्यवस्था अकारण नै गरेको होइन, कारण धेरै महत्त्वपूर्ण छ। पछिल्लो जन्मको स्मृति त के, तिमीलाई एक महिना अगाडिको कुरा सम्पूर्ण रूपमा याद रह्यो भने पनि विचलित हुनेछौ। एक दिनको समेत सबै कुरा याद भयो भने बाँच्न मुस्किल हुन्छ। प्रकृतिले गरेको व्यवस्था अनुसार तिमी कति तनाव झेल्न सक्छौ, त्यही अनुसार स्मृति शेष रहन दिइएको हुन्छ। बाँकी सबै अँध्यारो खाल्टोमा पुगेर राखिन्छ, जस्तो कि हाम्रो घरको पछाडि रद्दी काम नलाग्ने वस्तु राख्ने ठाउँ बनाइन्छ। त्यस्तै गरी स्मृतिको पनि एउटा कलेक्टिभ हाउस हुन्छ, एक अनकन्सियस घर हुन्छ, एक अचेत घर हुन्छ। त्यहाँ स्मृतिमा जुन जुन बेकार भएर जान्छन्, जसलाई चित्रमा राखिराख्न आवश्यक हुँदैन, त्यसलाई थुपार्दै लगिन्छ। यहाँ जन्म जन्मका स्मृतिहरू थुपारिएर राखिएका हुन्छन्। यदि कोही मानिस थाहा नपाई बिना सुझबुझ त्यो भण्डारमा प्रवेश गर्छ भने तत्क्षण बहुला हुन्छ। यति धेरै छन् यहाँ स्मृतिहरू। एक महिला थिइन्, उनी मेरै रेखदेखमा यसको प्रयोग गर्दै थिइन्। पछिल्लो जन्ममा प्रवेश गर्ने उनको ठुलो रहर थियो। मैले उनलाई भने, तिम्रो इच्छा पुरा गर्न सम्भव छ, तर त्यसपछि जिम्मेवारी तिमीलाई थाहा हुनुपर्छ। पछिल्लो जन्मको विषयमा थाहा पाएपछि तिमी चिन्तित बेचैन हुने सम्भावना पनि छ। उनले भनिन्, म त्यस्तो हुन्न, चिन्तित हुनुपर्ने कारण के हुन्छ र? पहिलो जन्म त बितिसकेको छ, अब चिन्ताको विषय के रह्यो? उनले प्रयोग सुरु गरिन्। उनी एक कलेजको प्रोफेसर थिइन्, बुद्धिमान थिइन्, समझदार थिइन्, हिम्मती थिइन्। उनले प्रयोग सुरु गरिन् भने बमोजिम उनी गहिरो ध्यानमा गइन्। बिस्तारै बिस्तारै स्मृतिको तल तल अंशहरू उध्रिन सुरु गर्यो। एक दिन अघिल्लो जन्ममा पहिलो पटक उनी प्रवेश गरिन्। उनी दौड्दै म कहाँ आइन्। उनको हात खुट्टा कामिरहेको थियो, आँखाबाट आँसु बगिरहेको थियो। उनी एकदमै छाती पिटी पिटी रुन थालिन्। उनी भन्न थालिन्, मैले जे कुरा देखेँ त्यसलाई बिर्सन चाहन्छु। म अघिल्लो जन्मभित्र अरू जान चाहन्न। मैले भने, अब मुस्किल छ। जुन कुरा तिमीले सम्झ्यौ त्यो कुरा बिर्सन धेरै समय लाग्न सक्छ। तिमी किन यसरी डराएकी छौ? उनले भनिन्, यो कुरा नसोध्नुहोस्। मलाई लाग्थ्यो म निकै पवित्र छु, सच्चरित्रवान छु, तर अघिल्लो जन्ममा म दक्षिणको एक मन्दिरको वेश्या पो रहेछु। म देवदासी रहेछु। मैले हजारौँ पुरुषहरूसँग सम्भोग गरेँ र मैले आफ्नो शरीर बेचेँ। म त्यसलाई बिर्सन चाहन्छु। म त्यो कुरालाई एक क्षण पनि याद गर्न सक्दिनँ। मैले भने, अब यो काम सजिलो छैन। सम्झिन धेरै सजिलो छ, तर बिर्सिन ज्यादै गाह्रो छ। अघिल्लो जन्ममा प्रवेश गर्न सकिन्छ। जसलाई जान मन लाग्छ, बाटो छ, तरिका छ। महावीर र बौद्ध दुवैले मनुष्य जातिलाई जति जति ठुलो योगदान गरे, ती अहिंसा वहिंसाका सिद्धान्त होइनन्। त्यो त सबैभन्दा ठुलो दान हो, जाति स्मरणको सिद्धान्त। त्यो हो अघिल्लो जन्ममा प्रवेश गर्ने कला। महावीर र बुद्ध दुवै पृथ्वीका पहिला मानिस हुन् जसले प्रत्येक साधकलाई भने, जबसम्म तिमीहरू पछिल्लो जन्ममा प्रवेश गर्दैनौ तबसम्म तिमीहरूको आत्मासँग परिचित हुन सक्दैनौ। र उहाँहरू प्रत्येक साधकलाई अघिल्लो जन्ममा लैजान व्यग्र हुनुभयो। एउटा अर्को कुरा, जब मानिस अघिल्लो जन्ममा प्रवेश गर्ने हिम्मत गर्छ, ऊ अर्कै मानिस बन्छ। त्यसपछि उसलाई थाहा हुनेछ, जुन कुरा मैले हजारौँ पटक भनिसकेँ त्यही काम म फेरि फेरि गर्दैछु। म कस्तो पागल रहेछु। कैयौँ पटक मैले सम्पत्ति जम्मा गरेँ, कैयौँ पटक मैले सरसामान थुपारेँ, कैयौँ पटक मैले महल ठड्याएँ, कैयौँ पटक इज्जत, शान र पद एवं कैयौँ पटक दिल्लीको सिंहासन पनि प्राप्त गरेँ, कैयौँ पटक, अनन्त पटक म फेरि पनि त्यही काम गरिरहेको छु। अनि प्रत्येक पटक त्यो यात्रा असफल भएको छ। त्यो यात्रा यस पटक पनि असफल हुन्छ। तत्क्षण त्यो मानिस सम्पत्तिप्रतिको दौड बन्द हुन्छ। तत्क्षण त्यो मानिसको सम्पत्तिप्रतिको दौड बन्द हुन्छ। तत्क्षण उसको पदप्रतिको मोह नष्ट हुन्छ। त्यो मान्छेलाई हजारौँ हजार वर्ष कैयौँ स्त्रीलाई भोगे थाहा हुन्छ। महिलालाई याद हुनेछ, मैले हजारौँ वर्षमा कति पुरुषलाई भोगेँ। न कुनै पुरुषबाट तृप्त पाइयो, न कुनै स्त्रीबाट तृप्ति पाइयो। अहिले पनि म यी सोचिरहेको छु कि यो स्त्रीलाई भोगौँ, ऊ स्त्रीलाई भोगौँ, यो पुरुषलाई भोगौँ, त्यो पुरुषसँग भोगौँ। काम करोड पटक भइसकेको छ। एकपटक यसको स्मरण भयो भने फेरि दोहोऱ्याउनु पर्दैन, किनभने यति पटक हामीले गरिसक्यौँ, कुनै फल पाएको छैन भने त्यही कुरा फेरि दोहोऱ्याउनुमा कुनै तुक छैन। बुद्ध र महावीर दुवैले जति स्मरण सम्बन्धी गहिरो अध्ययन गरे, स्मृतिको अतीत जन्मको स्मृतिमा जुन साधक एकपटक त्यो स्मृतिबाट पार हुन्छ, त्यो मान्छे बेग्लै मान्छे बन्छ, ट्रान्सफर्म हुन्छ, बदलिन्छ। जुन मित्रले सोधेका हुन्, म उनलाई भन्छु, यदि इच्छा छ भने पछिल्लो जन्मको स्मृतिमा लैजान सकिन्छ, तर धेरै सोच विचार गरेपछि मात्र त्यो प्रयोगमा जान सकिन्छ। यो जिन्दगीको समस्या नै धेरै छ, चिन्ता धेरै छ। यो जिन्दगीलाई बिर्सन मानिस रक्सी पिउँछ, सिनेमा हेर्छ, तास खेल्छ, जुवा खेल्छ। यो जिन्दगीलाई बिर्सन, दिनभरलाई बिर्सन राति रक्सी खान्छ। जसले आज दिनभरको कुरा याद गर्दैन, जिन्दगीको सामना गर्ने शक्ति छैन, त्यो मान्छेले अघिल्लो जन्मको कुरा सम्झने हिम्मत जुटाउनु कसरी सक्ला? तिमीहरूलाई सुनेर आश्चर्य होला कि सबै धर्मले रक्सीको विरोध गरेका छन्। अनि यी साधारण एकदमै अबुझ नेतागण दुनियाँलाई सम्झाउन बुझाउन हिँड्छन्। उनीहरू भन्छन्, रक्सीको विरोध गर्नुपर्ने कारण के हो भने यसले चरित्र नष्ट गर्छ, घरको सम्पत्ति नष्ट गर्छ, मानिसहरू एक आपसमा झगडा गर्न थाल्छन्। यो कुरा सत्य होइन। धर्मले रक्सीको विरोध किन गर्यो भने जसले यो खान्छ उसले आफूलाई बिर्सने उपाय गरिरहेको छ, उसले आफूलाई बिर्साउने उपाय गर्छ। जसले आफूलाई बिर्साउने उपाय गर्छ उसले कहिले पनि आत्मालाई चिन्दैन, किनभने आत्मासँग परिचित हुन नै आफूलाई जान्ने उपाय गर्नुपर्छ। त्यसैले शराब र समाधि दुई विरोधी चिज बन्न पुगेका छन्। उनीहरूलाई यो कुरासँग मतलब छैन। यो कुरा सत्य हो। मानिसहरू ठान्छन् शराबी मानिसहरू खराब हुन्छन्। म त्यस्ता शराबीलाई पनि चिन्छु, शराब नछुनेलाई पनि चिन्छु। मैले हजारौँ अनुभवबाट थाहा पाएको छु कि शराब नखाने भन्दा शराबी धेरै अर्थमा असल हुन्छन्। मैले शराबीमा जति दया र करुणा देखेको छु त्यति शराब नछुने मानिसहरूमा देखेको छैन। शराबीमा जति विनम्रता देखेको छु, जति मानवता देखेको छु, त्यति मैले रक्सी नखाने मानिसहरूमा देखेको छैन। जति अकड मैले रक्सी नखानेहरूमा देखेँ त्यति अकड रक्सी खानेहरूमा देखिनँ। तर धर्मले यी सबै कुरालाई लिएर विरोध गरेको होइन। यी साधारण नेताहरू भन्दै हिँड्छन् भनेर पनि विरोध गरेको होइन। यसकारण विरोध गरेको हो कि जसले आफूलाई बिर्सने उपाय गर्छ त्यो मानिसले साहस छोडेको छ याद गर्ने, रिमेम्बरको स्मृतिको। जो मान्छे यही जन्मलाई बिर्सने धुनमा छ उसले अघिल्लो जन्मलाई कसरी सम्झन सक्ला? अनि अन्धो रिपिटेसन चलिरहन्छ। जे जे हामीले बारम्बार गऱ्यौँ त्यही कुरा हामी फेरि चालु गरिरहन्छौँ।
अन्तहीन छ यो प्रक्रिया र जबसम्म हामीले सम्झँदैनौँ हामी एक पटक जन्म लिन्छौँ र त्यही काम पटक पटक दोहोऱ्याउँछौँ। यसमा कुनै अन्त्य छैन। यो बोर्डमको श्रृङ्खलाको कुनै अन्त छैन, किनभने हामी बारम्बार मर्छौँ, फेरि बिर्सन्छौँ, त्यही सुरु हुन्छ। एक सर्कल जस्तै दाईँको गोरु झैँ हामी घुमिरहन्छौँ, जसले यो जीवनलाई संसार भने। संसारको अर्थ तिमीलाई थाहा छ? संसारको मतलब हो पाङ्ग्रो, एउटा घुमिरहने चक्का, त्यसको आरे स्पोक तल जान्छ, माथि आउँछ, तलमाथि तलमाथि गरिरहन्छ। हिन्दुस्तानको राष्ट्रिय ध्वजामा पाङ्ग्रोको चिन्ह छ। थाहा छैन हिन्दुस्तानका विद्वानहरूले किन ध्वजामा पाङ्ग्रो राखे। अशोकले त्यो चक्रलाई स्तूपमा खोप्न लगाए। यो देखेर मानिसहरू सम्झनु कि जिन्दगी एउटा घुमिरहने चक्का हो, कोलका बेल हुन्, हरेक वस्तु घुमेर त्यहीँ फर्कन्छ, फेरि घुम्न सुरु गर्छ। त्यो पाङ्ग्रो संसारको प्रतीक हो। त्यो पाङ्ग्रो कुनै विषय जात्राको प्रतीक होइन। त्यो त जिन्दगी दिनदिनै हारको प्रतीक हो, एक प्रतीक हो जसले भन्छ जिन्दगी एउटा रिपिटेटिभ बोर्डम हो। त्यो बारम्बार दोहोरिने चक्र हो। प्रत्येक पटक हामी बिर्सन्छौँ, त्यसैले दोस्रो पटक रसलीन भएर दोहोऱ्याउँछौँ। एक युवक एक युवतीतिर बढिरहन्छ प्रेम गर्नलाई। उसलाई थाहा हुँदैन कति पटक बढिसकेको छ ऊ, कैयौँ युवतीहरूको पछि पछि दौडिरहेको छ, अहिले पनि अगाडि बढिरहेको छ र ऊ सम्झन्छ म पहिलो पटक बढिरहेको छु। यो अद्भुत छ। यस्ता अद्भुत घटना धेरै पटक भइसक्यो। उसलाई यो थाहा भयो भने उसको अवस्था त्यही मानिसको जस्तो हुन्छ जसले लगातार एउटै सिनेमा 25 पटक हेरेको छ। आज तिमी फिल्म हेर्न गयौ, त्यो कुरा बेग्लै हो। भोलि पनि त्यही फिल्म कसैले हेर्न कर गर्यो भने सहेर बस्छौ। तेस्रो दिन तिमी भन्न थाल्छौ, क्षमा गर्नुहोस्, अब म हेर्न जान्न। तर पनि करकाप गरियो र प्रहरी तिम्रो पछि लागेको छ भने हेर्छौ। 15 दिनसम्म त्यही फिल्म हेऱ्यौ भने सोह्रौँ दिन आफैले आफ्नै घाँटी मिचेर मर्न खोज्छौ। अब पुग्यो, म हेर्दिनँ, हद भयो, 15 दिन हेरिसकेँ, कति हेरौँ म। तर त्यो प्रहरी मेरो पछि लागेको हो कि होइन यो पनि हेर्नु छ। तर दिनहुँ फिल्म हेरेपछि तिमीलाई अफिम खुवाएर तिमीलाई फिल्म हेरेको कुरा बिर्साइयो भने दोस्रो दिन फेरि तिमी आफै टिकट लिएर फिल्म हेर्न जान्छौ। हुनसक्छ तिमीलाई मजा पनि आउन सक्छ। मानिसले बारम्बार शरीर बदल्छ, शरीरद्वारा जम्मा गरिएको स्मृतिहरूको ढोका बन्द हुन्छ, फेरि नयाँ खेल सुरु हुन्छ, फेरि उही खेल, फेरि उही कुरा, फेरि त्यही घटना जुन पटक पटक दोहोरिसकेको छन्। जति स्मरणबाट स्मरण हुन्छ कि यो काम धेरै पटक गरिसकेको छु, यो कहानी त धेरै पटक देखिसकेको छु, यो गीत धेरै पटक गाइसकेको छु, अब त सहन पनि नसकिने भयो। जति स्मरणबाट उत्पन्न हुन्छ विरक्त, जति स्मरणबाट पैदा हुन्छ वैराग्य, कुनै प्रकारको पनि वैराग्य उत्पन्न हुँदैन। वैराग्य उत्पन्न हुन्छ जाति स्मरणबाट, रिमेकिङ अफ the past, त्यो बितेको जन्मबाट, स्मृतिबाट। त्यसैले दुनियाँमा वैराग्य कम हुँदैछन्, किनभने अघिल्लो जन्मको स्मरण छैन, केही उपाय छैन। जुन मित्रले प्रश्न गर्नुभयो म उहाँलाई भन्छु, मेरो तयारी पुरा छ। म जे भनिरहेको छु ती मेरो सिद्धान्त भएकाले भनिरहेको छु भन्ने पनि होइन। म जे भनिरहेको छु एक एक शब्द जिद्दीपूर्वक प्रयोग गर्ने मेरो तयारी छ। अनि कुनै पनि मानिस तयारीमा रहन्छ भने मलाई खुसी लाग्छ। हिजो मैले सङ्कल्प गर्ने हिम्मत गर्नेलाई निमन्त्रणा दिएको थिएँ। दुई चार मित्रहरूको पत्र आयो, मलाई खुसी लाग्यो। उनीहरूले पत्रमा आफू धेरै उत्सुक भएको र कसैले बताउँछ कि भनी प्रतीक्षामा रहेको बताए र तपाईँले बोलाउनु भयो, हामी तयार छौँ। उनीहरू तयार छन् भने मलाई धेरै खुसी लाग्यो र मेरो ढोका उनीहरूको लागि सधैँ खुल्ला छ। उनीहरू जति जान चाहन्छन् म त्यसमाथि लैजान तयार छु। यसपटक दुनियाँलाई जरुरत पर्यो, थोरै मात्र भए पनि प्रबुद्ध भयो भने हामी मनुष्य जातिको सम्पूर्ण अन्धकार भङ्ग गर्न सक्छौँ। विगत 50 वर्षमा हिन्दुस्तानमा दुई प्रयोग भए। तिमीलाई सायद सम्झना पनि छैन होला कि हिन्दुस्तानमा विपरीत ढङ्गका प्रयोग 50 वर्षमा भयो। पहिलो प्रयोग गान्धीले गरे, अर्को प्रयोग श्री अरविन्दले। गान्धीले एक प्रयोग गरे, एक एक मनुष्यको चरित्रलाई माथि उठाउने, त्यसमाथि गान्धी सफल भएको देखिए, तर बिल्कुलै असफल रहे। गान्धीको पछि लाग्नेको चरित्र मैले उठाएँ भनी गान्धीले सोचे, तर ती एकदमै माटोको पुतली नै साबित भए। अलिकति पानी पर्यो कि शरीरको रङ रोगन बगेर जाने। 20 वर्षमा उनीहरूको रङ रोगन उड्यो। यो हामी सबैले देखेका छौँ। दिल्लीमा उनीहरूको शरीर नाङ्गै उभिएको छ, रङ रोगन सबै बगायो, रङ रोगन कहीँ पनि छैन। अब गान्धीले पोतपात गरी तयार गरेका थिए, सबै बगायो। जबसम्म पदको वर्षा भएको थिएन तबसम्म उनीहरूको अनुहार चमकदार ठानिन्थ्यो। उनीहरूका खादीका लुगा भड्किलो देखिन्थ्यो र उनीहरूको टोपी यति उँचो थियो मानव मुलुकलाई उठाइरहेका छन्। तर आज यिनैका टोपीहरू गाउँ गाउँमा होली जलाउन योग्य भएका छन्, किनभने उनीहरू नै आज बुर्जुवा, किनभने उनीहरू आज मुलुकका भ्रष्टाचारको प्रतीक बनेका छन्। गान्धीले एक प्रयोग गरे, यसबाट थाहा हुन्थ्यो कि उनी सफल छन्, तर उनी बिल्कुल असफल भए। गान्धीले जस्तै प्रयोग धेरै पटक गरियो, हरेक पटक असफल भइयो। श्री अरविन्दले पनि एक प्रयोग गरेका थिए।
उनी सफल देखिँदैनथे, सफल पनि भएनन्, तर उनको दीक्षा बिल्कुल ठिक थियो। उनी यो प्रयोगमा जुटेका थिए कि संसारमा केही आत्मा यति उचाइमा जाउन् र आफ्नो उपस्थिति, आफ्नो प्रेजेन्सको अर्को आत्मालाई माथि माथि उठाउन सकुन् र बोलाउन्। त्यो सुनेर अर्को आत्मा माथि माथि उठ्न सकोस्। यो सम्भव होला? मनुष्यको आत्मा माथि उठ्न सबै मनुष्य जातिको आत्माको स्तर उठ्न सम्भव होला? यो कुरा सम्भव मात्र होइन, यही मात्र सम्भव छ। योभन्दा अर्को आज कुनै पनि सफल हुँदैन। आज मानिसहरू यतिसम्म तल झरेका छन् कि हामीले एक एक मानिसलाई परिवर्तन गराउँछु भनी सोच्यौँ भने सायद यो परिवर्तन हुनै सक्दैन। जो मानिस बदलिन्छु भनी प्रयत्न गर्छ अर्को मान्छेको सत्सङ्गबाट ऊ आफै बदलिने सम्भावना छ, किनभने अर्को मान्छेसँगै ऊ पनि भ्रष्ट हुन्छ। तिमीले देखेका छौ, जनताका सेवक जनताको सेवा गर्न जान्छन्। केही दिनमै ती सेवकहरू जनताको खल्ती काट्न सिपालु भएर निस्कन्छन्। उनीहरू गएका थिए सेवा गर्न, गएका थिए जनतालाई सुधार्न। केही दिनमै थाहा हुन्छ जनता नै ती जनताका सेवकहरूलाई सुधार्ने विचारमा हुन्छन्। दुनियाँमा मनुष्य जातिको चेतनाको इतिहासले दुनियाँको चेतना कति समयमा एकदमै माथि उठ्यो त्यसको जानकारी दिन्छ। सायद तिमीलाई अनुमान छैन होला, 2500 वर्ष अघि हिन्दुस्तानमा बुद्ध भए, महावीर भए, प्रबुद्ध कात्यायन भए, मक्खली गोसाल भए, सञ्जय बेलट्ठीपुत्र भए, युनानमा सुकरात भए, प्लेटो भए, अरस्तु भए, प्लेटिनस भए, चीनमा लाओत्सु भए, कन्फ्युसियस भए, च्वाङ्स्ते भए। 2500 वर्ष पहिले दुनियाँमा 10-15 जना यति उत्कृष्ट मानिस निस्किए कि दुनियाँको चेतनाको आकाश छुन थाले। दुनियाँमा स्वर्ण युग आयो त्यस्तै प्रतीत भयो। यति प्रखर आत्मा मनुष्यमा कहिल्यै प्रकट भएको थिएन। महावीरको साथसाथ 50,000 मानिसहरू दियो झैँ बल्न थाले र गाउँ गाउँ घुम्न थाले। बुद्धको साथसाथमा हजारौँ भिक्षु खडा भए र उनीहरूको ज्योति र उनीहरूको उज्यालोले गाउँ गाउँलाई बिजाउन थाल्यो। बुद्ध 10,000 भिक्षु लिएर जुन गाउँमा जान्थे त्यहाँको हावाको अणु बदलिन्थ्यो। जुन गाउँमा 10,000 भिक्षु बस्थे, जुन गाउँमा 10,000 भिक्षु प्रार्थना गर्न थाले, त्यो गाउँको अन्धकार हटेको जस्तो हुन्थ्यो। मानव त्यो गाउँमा प्रार्थना पर्याप्त भयो। मानव त्यो गाउँको हृदयमा फुल फुल्न थाल्यो जुन यसअघि फुलेको थिएन। केही मानिसहरू माथि माथि उठे र उनीहरूका साथसाथै तलका मानिसहरूको आँखा पनि माथि माथि उठ्यो। तलका मानिसहरूको आँखा तब माथि उठ्छ जब माथि हेर्न लायकको कोही कुरा हुन्छ, कोही माथि हेर्न लायकको मानिस हुन्छ। माथि कोही पनि हेर्न लायकको भएन भने तल हेर्ने कुरा धेरै हुन्छन्। मानिस जति तल हेर्छ त्यति नै ठुला ठुला महल बनाउँछ। मानिस जति तल झर्छ त्यति ठुलो पैसा राख्ने सेफ बनाउँछ। मानिस जति तल झर्छ त्यत्तिकै राम्रो स्तरको क्याडिलेक खरिद गर्छ। यसरी तल तल हेर्ने धेरै कुरा छन्। दिल्ली एकदमै खाल्डोमा छ। यहाँ तल हेर, पातालमा दिल्ली छ। दिल्ली जानलाई पातालमा ओर्लिनुपर्छ, तल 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 ओर्लिनुपर्छ। माथि हेर्न लायकको केही पनि छैन। कसलाई हेर्ने? को छ माथि? योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? माथि हेर्ने आत्माहरू नै छैनन्। जसलाई देखेर प्राणमा पुकार उठ्छ, जसलाई देखेर प्राण धिक्कार्न थाल्छ आफैलाई कि म पनि हुन सक्थेँ, यी फुल त म माथि पनि फुल्न सक्थेँ, यही गीत म पनि गाउन सक्थेँ, यी बुद्ध, यी महावीर, यी कृष्ण, यी क्राइस्ट म पनि हुन सक्थेँ। एकपटक मनमा यी जस्तो म पनि हुन सक्छु भन्ने कुरा आयो भने यस्तो विचार आउने पनि त हुन पर्यो। प्राणले माथि माथिको यात्रा सुरु गर्छ। याद रहोस्, प्राणले सधैँ यात्रा गरिरहन्छ। माथि माथि गर्न पाएन भने तल तल पनि यात्रा गर्छ। प्राण कहिल्यै रोकिएर स्थिर रहँदैन। प्राण माथि जान्छ कि तल झर्छ, रोकावट हुँदैन, रोकिनै हुँदैन। रोकिएर विश्राम गर्ने जस्तो स्टेसन हुँदैन। चेतनाको जगतमा रोकिएर विश्राम गर्ने कुनै कुरा हुँदैन। जीवन प्रतिक्षण गतिमान छ। माथिल्लोतिर चेतनाहरू राख्नुपर्छ। म सारा दुनियाँमा एक आन्दोलन चाहन्छु, धेरै मानिसहरूको होइन, थोरै हिम्मती मानिसहरूको, त्यस्ता मानिस जो प्रयोग गर्न राजी हुन्छन्। यदि 100 जना मानिसले मानिसहरू जहाँसम्म जाने सम्भावना छ त्यहाँसम्म आत्मालाई त्यो उचाइमा पुर्याउँछन् भने 20 वर्षभित्र हिन्दुस्तानको सम्पूर्ण अनुहार नै बदलिन्छ। विवेकानन्दले मृत्युको समयमा भनेका थिए, मैले 100 जनालाई बोलाइरहेँ, 100 जना मतिर आऊ, तर 100 जना आएनन् र म हारेर मरिरहेको छु। 100 जना मात्र आएको भए म हिन्दुस्तानलाई बदल्थेँ। तर विवेकानन्द बोलाउँदै गरे, 100 जना मानिस आएनन्। मैले निश्चय गरेँ कि म 100 जनाले बोलाउँदिनँ, गाउँ गाउँमा गई खोज्छु, आँखा आँखामा चियाउँछु र मानिस पत्ता लगाउँछु। बोलाएर नआउने मानिसहरूलाई घिसारेर ल्याउनु पर्ने हुन्छ। 100 जनाले मात्र ल्याउन सकियो भने म विश्वास दिलाउँछु ती 100 जनाको उठेको आत्मा एभरेस्ट र गौरीशङ्कर जस्तै अगाडि भएर उभिनेछन् अनि सम्पूर्ण राष्ट्रको प्राण त्यो यात्रामा अगाडि बढ्न सक्छ। अतः मेरो चुनौती सही लाग्ने मित्रहरू र जसको साहस र बल छ, त्यो बाटोमा हिँड्ने जुन अन्जान छ, जुन अपरिचित छ, त्यो बाटोमा, त्यो समुद्रमा जसको कुनै नक्सा छैन हामीसँग, त्यसैले त्यसमा हिँड्ने जसको साहस छ, जसको हिम्मत छ उसले सम्झनुपर्छ कि उसमा त्यो हिम्मत र साहस त्यसकारण छ उसलाई परमात्माले बोलाएको छ, नत्र यत्रो साहस र हिम्मत देखा पर्नै सक्दैन। मिश्र देशमा भनिन्छ, कसैले परमात्माले बोलायो भने उसले सम्झनुपर्छ कि धेरै पहिलेदेखि नै परमात्माले उसलाई बोलाइरहेको थियो, अन्यथा पुकार नै पैदा हुनै सक्दैन। जसको भित्र पुकार छ आजको जगतका लागि ऊमाथि एउटा ठूलो दायित्व पनि छ। आज जगतको कुना कुनामा गई यो भन्नुपर्छ कि मानिसहरू बाहिर आऊ र उचाइको अनुभव गर्न जीवन अर्पित गर। जीवनका सबै सत्य, जीवनका आजसम्मको अनुभव सत्य हुँदै गइरहेको छ। जीवनमा आजसम्म जति पनि उचाइहरू थिए, जसलाई छोइएको पनि थियो, ती सबै काल्पनिक हुँदै गइरहेका छन्, पुराणका कथा जस्तै हुँदैछन्। 100-200 वर्षपछि केटाकेटीहरूले बुद्ध, महावीर र क्राइस्ट जस्ता मानिस पनि थिए भने पत्याउँदैनन् र यी कहानी मात्रै हुन् भन्न सक्छन्। पश्चिमका एक मानिसले त एउटा किताबै लेख्यो र त्यसमा उसले भन्यो, क्राइस्ट जस्ता मानिस कहिले आएनन्। यो मात्र एक पुरानो ड्रामा हो जुन बिस्तारै बिस्तारै मानिसले ड्रामा थियो भनी बिर्सन थाले अनि मानिसहरू सम्झन थाले कि यो हिस्ट्री हो। आज हामी रामलीला खेल्छौँ, हामी ठान्छौँ राम पनि थिए, त्यसैले रामलीला खेल्छौँ। 100 वर्षपछि केटाकेटीहरू भन्लान् रामलीला खेलिँदैछ, त्यसैले मानिसहरूमा राम पनि थिए भन्ने भ्रम उत्पन्न हुँदैछ। रामलीला पहिले, राम पछि, अथवा रामलीला नामको एउटा नाटक थियो होला, धेरै वर्षदेखि लगातार खेलिँदै आएको छ। किनभने जब हाम्रो अगाडि राम, बुद्ध र क्राइस्ट जस्ता मानिस देखा पर्नै छाड्छन् अनि हामी कसरी विश्वास गर्न सकौला कि यी व्यक्तिहरू कुनै समयमा यही धरतीमा पनि थिए भनेर। अनि मानिसको मनले आफूभन्दा पनि उचाइमा पुगेका मान्छे पनि हुन सक्छन् भन्ने कुरामा विश्वास गर्न सक्ला। मभन्दा पनि माथि कोही छ भन्ने कुरा मानिसको मन मान्न राजी हुँदैन। सधैँ यही सम्झना छ कि सबैभन्दा उच्चो म मात्रै हुँ। आफूभन्दा उच्च मान्छेलाई गाह्रो मानी मानी मजबुरीमा परेर मान्छ होला, होइन भने कहिल्यै पनि मान्दैन। कुनै भूल गल्ती पाइयोस् भनी निकै खोजबिन गर्छ। कुनै कमी देखियोस् र त्यो मान्छे पनि तल्लो स्तरको रहेछ भने देखाउन सकियोस्। तृप्त हुँ कि नहुँ, यो कुरा गलत थियो। कुनै कुरा थाहा पाइयो भने घोषणा गरौँ कि पुरानो मूर्ति खण्डित भयो, त्यो पुरानो मूर्ति अब मेरो मनमा छैन, त्यो खण्डित भएको छ। किनभने त्यही मानिस हो, त्यही मानिस यो गल्ती पाइयो। कुनै गल्ती पाइयोस्, यसमा खोज हुन्छ। कुनै गल्ती फेला परेन भने कुनै गल्ती आविष्कार गर, ताकि तिमी निश्चित हौ आफ्नो मूढतामा र तिमीलाई म बिल्कुल सही छु भन्ने परोस्। मानिसले बिस्तारै बिस्तारै सबैलाई अस्वीकार गर्छ, किनभने ती व्यक्तिका प्रति उनका चिन्ह केही पनि देख्न सकिँदैन। पत्थरका मूर्तिहरूले कतिन्जेल बताउन् बुद्ध थिए, महावीर थिए भनेर, र कागजमा लेखिएका शब्दहरूले क्राइस्ट थिए भनेर कतिन्जेल सम्झाउन सकौँ। अनि तिम्रा गीताले कतिन्जेल कृष्ण पनि थिए भनेर बताइराख्न सक्लान्। अह, चल्दैन धेरै दिन यसरी। हामीले मानिस चाहिन्छ जिसस जस्ता, कृष्ण जस्ता, बुद्ध जस्ता, महावीर जस्ता। आउँदा 50 वर्षमा पनि हामीले यस्ता व्यक्ति पैदा गरेनौँ भने मनुष्य जाति एक अत्यन्त अन्धकारपूर्ण युगमा प्रवेश गर्नेछ। त्यस्ताको कुनै भविष्य हुँदैन। जसले म जीवनका लागि केही गर्न सक्छु भन्ने सोच राख्छ, उसका लागि ठुलो चुनौती छ। म गाउँ गाउँमा यो चुनौती दिँदै घुमुला। जहाँ जहाँ मैले यस्ता आँखा देख्छु त्यो दियो बन्न सक्छ भन्ने ठान्दछु, यसमा ज्योति बन्न सक्छ अनि म पुरा श्रम गर्न तयार छु। मेरो तर्फबाट सबै तयारी छ। हेरौँ, मर्ने बेलामा 100 मानिस खोजेको थिएँ, मैले कहीँ पाइनँ भन्न नपरोस्। मेरा कुराहरूलाई यति प्रेम र शान्तपूर्णले सुन्यौ, यसका लागि म धेरै अनुग्रहित छु र अन्तमा सबैभित्र बसेका परमात्मालाई प्रणाम गर्छु। मेरो प्रणाम स्वीकार होस्।